सर, आज हाम्रो के कार्यक्रम हो?
उपाध्यक्ष छोरी समृद्धि कार्यक्रम भनेर जन्मिएको।
यो त फेरि थपेर खानुपर्छ। धेरै हालिदिनु है मलाई त भरि। यसरी लिएर आउनु न खिर। खाजाको लाइन हो है। बिस्कुट हेर्नु नि त्यहाँनिर, बिस्कुटले हामीलाई हेरे हाम्रो। Hi guys, welcome back to my YouTube channel. आज चाहिँ फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आज म हजुरलाई एकदमै होइन स्पेसल ठाउँ देखाउन गइरहेको छु। आज हाम्रो चाहिँ कोटबारी रिसोर्टमा अथवा कोटबारी होटलमा चाहिँ एउटा प्रोग्राम चलिरहेको छ हाम्रो गाउँपालिकाको। तपाईँहरूलाई म सर्ट भ्लग देखाउने नै छु। सर, आज हाम्रो के कार्यक्रम हो?
आज हाम्रो चाहिँ एउटा ओरिएन्टेसन कार्यक्रम, यो चाहिँ नयाँ ओरिएन्टेसन कार्यक्रम हो।
हजुर हजुर, के सम्बन्धी?
यो उपाध्यक्ष छोरी समृद्धि कार्यक्रम भनेर जन्मिएको छोरीहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्ने हिसाबको एउटा नयाँ कार्यक्रम छ। यो चाहिँ सबै अहिले नै एक्सप्लोर गर्न मिल्दैन, यो नयाँ भएको हुनाले चाहिँ एकछिनमा ओरिएन्टेसनको क्रममा चाहिँ सबै कुराहरू थाहा हुन्छ।
Okay, thank you sir, thank you so much. उहाँ चाहिँ हाम्रो स्वास्थ्य संयोजक सर हुनुहुन्छ। विस्तृत रूपमा हेर्नलाई चाहिँ गाइजहरू इनसम्म भिडियो हेर्नुपर्ने हुन्छ है त। बाँकी हाम्रो सरले भनिसक्नु भएको छ।
आज चाहिँ हामी उपाध्यक्ष छोरी समृद्धि कोष अभिमुखीकरण कार्यक्रममा सहभागी भइसकेको छौँ। यस कार्यक्रमको मुख्य उद्देश्य भनेकै यस दुप्चेश्वर गाउँपालिकामा स्थायी बसोबास गर्ने आमाहरूबाट स्वास्थ्य संस्थामै जन्मिएका सम्पूर्ण छोरीहरूको स्वास्थ्य शिक्षा र पोषण स्थितिलाई टेवा पुर्याउने हेतुले 25,000 प्रदान गरिनेछ यस प्रोग्रामबाट।
हेलो हेलो, आऊ यहीँ बस सिर्जना। मेरो भ्लगमा स्वागत छ न्युली म्यारिड कपलहरूलाई। यो सिन्दुर चाहिँ के हो? तपाईँ नि सिङ्गल हो? हो, सिन्दुरको मतलब के हो? Good good good. तिमी चाहिँ अनम्यारिड कि म्यारिड? गुड, सस गर। के खाएको गाइजहरू?
आलु बखडा।
आज हामी कहाँ खाऊँ? कोटबारी के 13 स्टार होटलमा। हाम्रो पार्टिसिपेन्ट र हाम्रो दर्शकहरू यता हुनुहुन्छ। सबैजनाले हेलो भन्नु न मेरो भ्लगमा। Samir sir, hello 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 hello. बत्तीले आत्महत्या गर्यो। किन बिर्स्या त आज सुत्केरी लिएर नै आउन छोड्नुभयो।
अनि माथि छ नि त आजकल त, पहिला त यो त्यहाँ छ नि त माथि खानु।
त्यहाँ यता नजिक पर्छ नि,
माथि नजिक परेन।
रगत जाँच्न ल्याउनु पर्यो सुत्केरीहरूलाई। ढ्याङ दिदीको हाई हो। ल के छ तपाईँहरूलाई कस्तो लागिरहेको कोटबारी होटलमा आउँदाखेरि? बिस्कुट हेर्नु नि त्यहाँनिर, बिस्कुटले हामीलाई हेरे हाम्रो। बिस्कुट हामीलाई हो, कतिखेर दिने हो र? बिस्कुटसँग के खाता नि खानेकुरा? मिल्की नखानेलाई ए जुस भयो हुन्छ। ल
सुरु भएको छैन, एकछिन सुरु हुँदैछ।
के छलफल भइरह्यो यहाँ?
सामाजिक समस्याहरू, सामाजिक अवरोधहरू दुप्चेश्वर गाउँपालिकामा छन्, जसले गर्दा हामीलाई चाहेर नचाहेर पनि प्रत्यक्ष रूपमा हाम्रो विकासका सम्पूर्ण गतिविधिहरूलाई यसले अप्रत्यक्ष रूपमा अथवा प्रत्यक्ष रूपमा असर पुर्याउँदै आइरहेको छ। जस्तै भन्नुपर्दा एउटा ठुलो दुप्चेश्वर गाउँपालिकाको एउटा ठुलो समस्याको रूपमा आजको दिनसम्म पनि रहेको एउटा समस्या भनेको बालविवाह, यसै गरी किशोरी प्रजनन, घरमै सुत्केरी हुने यस्ता विविध सामाजिक समस्याहरू छन् जुन हाम्रो समाजलाई र विशेष गरी महिला वर्ग अथवा छोरीहरूलाई चाहिँ प्रतिकूल असर पर्ने किसिमका समस्याहरू अझै पनि विद्यमान छन् हाम्रो समाजमा। यस्तै किसिमका समस्याहरूलाई समाधान गर्ने, केही हदसम्म भने पनि न्यूनीकरण गर्ने र उन्मूलन गर्ने विशेष यो कार्यक्रमको विषयमा यहाँहरूलाई म जानकारी पछि गराउने नै छु। यिनै यावत विषयवस्तु र यिनै यावत समस्याहरूलाई समाधान गर्ने उद्देश्यले दुप्चेश्वर गाउँपालिका छोरीहरूको स्वास्थ्य शिक्षा लगायतको क्षेत्रमा चाहिँ सहयोग र प्रवर्धन गर्दै, प्रोत्साहन गर्दै एउटा समृद्ध समाज निर्माण गर्नको लागि भनेर एउटा नयाँ कार्यक्रम यस आर्थिक वर्षमा सुरुवात हुँदैछ, उपाध्यक्ष छोरी समृद्धि कोष कार्यक्रम। यस कार्यक्रममा विशेष गरी दुप्चेश्वर गाउँपालिका नुवाकोटका सम्पूर्ण अब जन्मिने छोरीहरूको प्रमुख अतिथिज्यू, लगायतका उपस्थित महानुभावहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनको लागि पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणको क्रममा हाम्रो समय सीमा अन्तर्गतै रहेर हामी सक्नेछौँ, हामी त्यही अनुरूपमै अगाडि बढ्नेछौँ भन्ने मैले यहाँलाई जानकारी पनि गराउन चाहन्छु। अब यसै गरी अब ढिला नगरिकन हाम्रो कार्यक्रम अगाडि बढाउन चाहन्छु। तपाईँले ताली बजाएर साथ दिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
यताबाट देखिन्छ कि
आउने छोरीहरूलाई केही सहज वातावरण गर्न सकोस् भन्ने उद्देश्यले यो कार्यक्रमको एउटा सुरुवात गर्ने मौका मलाई यहाँहरूले र मेरो कार्यपालिकाले टिमले दिनुभयो। म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु।
आज चाहिँ यो हाम्रो खानाको लाइन है, खाजाको लाइन हो है। कञ्चन दिदी, हाम्रो पालो त लास्टमा आउला जस्तो छ। सुमिता दिदी, डल्ली खाजाको लाइन सर। हेलो मेनु दिदी, म लिएर आउँछु अहिले, खाँदै गरौँला है। हेलो हेलो, मेरो भ्लगमा सर हालिदिउँ कि नहाल्नु? हेर गुड, thank you मायालु। के के छ खानामा? खानामा मोमो। के को मोमो हो? चिकन हो। ल
तपाईँ भेजिटेरियन कि
नन भेजै हो, तर बफ खाँदैन।
नन भेज यता चिकन मात्रै हो।
अनि छ नि यो खानाले यो पनि मिल्दैन, एउटा दिन टेस्ट गर्छु, एउटा दिन टेस्ट गर्छु।
यो मिल्दैन नि। तपाईँको लागि चाहिँ हालिदिन्छु।
ल उहाँलाई नै हालिदिनु न, उहाँ मेरो एसिस्टेन्ट हो क्या। ल thank you. यो वाला हालिदिनु न एउटा, यो नै हालिदिनु न। वाउ, ल thank you. वा ए सरी सरी, फिस फ्राई। एक्लै एक्लै खाएको, यसरी लिएर आउनु, यसरी लिएर आउनु।
कौन है ये लोग? कहां से आते हैं ये?
खिर हो होइन, सिल्लाहरू यहाँ चाहिँ के हो? अलि धेरै हालिदिनु है मलाई त भर्री। अँ फल फल
धेरै धेरै खान्छ नि, अरूले खान्छ कि धेरै हाल्न लागि यिनले।
ल चिस पारौँ न, चिसो के छिटो तपाईँले उठाउनु न। ठ्याङ ठ्याङ पारौँ न दुईचोटि। ए खाम खाम। मिठो रहेछ यो त, फेरि थपेर खानुपर्छ। मिठो रहेछ यो त, फेरि थपेर खानुपर्छ। अब क्राइटेरिया मिट हुन नै सक्छ नहुन पनि सक्छ नि त होइन, तर हामीले त खाजा खाइहाल्यो। छोरीहरूले चाहिँ 25,000 पाउँछन् कि पाउँदैनन्, तर हामीले खाजा चाहिँ स्पेसल पायो है गाइजहरू। हामी छोरीले चाहिँ आज लास्टै फाइन हाल्छ।
राम्रो कार्यक्रम हो क्या पालिकाको, राम्रो कार्यक्रम हो क्या पालिकाको, राम्रो कार्यक्रम हो क्या पालिकाको।
धेरै राम्रो हो नि यो। अम्ला जस्तो के हो गाइज यसको नाम? ससेज हो, ससेज हो। मिस्टेकिन भए सिर्जना तपाईँको साथीहरू खोइ?
म त उसलाई बोलाएर बिचै बस्यो।
तपाईँ भएर छिर्यानी, अरू भए त मारिहाल्थ्यो, त्यहाँ छिर्नै दियो। अँ भन, यसको नाम के हो? हो म खान्छु है त गाइज, कस्तो दामी छ। थपेर खाने सिस्टम छ कि छैन?
तिमीहरूले पैसा नपाएको हो बिचरा, के गर्छौ अब? पैसा पाएन, रुइदेऊ न त एकचोटि, रुइदिनु त।
कार्यक्रमको अन्त्यमा नगद नारायण यानि कि लेखाको जिम्मा बासरले हामीलाई दिनुभएको थियो र हामीले सम्पूर्ण पार्टिसिपेन्टहरूको यातायात खर्च दियौँ र आफ्नो गन्तव्यतिर लाग्यौँ। साथीहरू, आजको भिडियो हेरेर हजुरलाई के कस्तो लाग्यो कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ, साथै लाइक सेयर पनि गर्न सक्नुहुन्छ। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। सदा झै भिडियोलाई हेरेर माया गरिदिनु होला। Love you guys, bye bye.